म 3 चोटि भइसके अर्थमन्त्रीलाई, 3 चोटि भएपछि तपाईँ काम त गरिसक्यो भन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब तलतिर म जाने कुरो भएन। कर्मचारी पठाउँछु मन्त्रालयबाट, यो पुगेन भन्छ, त्यो पुगेन भन्छ, यहाँ पुगेन भन्छ, यस्तो चिठी आउँछ। यो लगभग 2 महिनादेखि 1 महिनादेखि यही भएको हुनाले अहिले 3 चोटि म आउने बित्तिकै लगातार यो विषयमा र अन्य विषयमा बोर्डको 3 चोटि बैठक बसिसक्यो। प्रत्येकको एजेन्डामा दशौँ खेलकुद अलिकति केही न केही छिराउँथे, कहाँ कहाँ समस्या छ, बोर्डबाट समस्या आएको छ कि। अब हिजो अस्ति के गर्दा आगामी वर्षको के अरे आगामी बोर्डको बैठकमा सहमति सहित अब निर्णय गरेर ठोके। अब छिटो काम हुनलाई त्यही पनि काम भइराखेको छैन। यो एउटा अहिलेको अनुभवको व्यथा हो। अब प्रशासनिक व्यथा यति अप्ठ्यारो हुन्छ भने पहिले जानकारी थाहा भयो भने अलि एक वर्षदेखि अगाडिदेखि नै अगाडि बढाउनु पर्थ्यो कि जस्तो लागेको थियो अहिले। किनभने यो त बजेट त छ 60, बजेट मात्रै भएर हुँदैन रहेछ भन्ने कुराहरू अहिले मैले प्रमाणको रूपमा यति लाग्दा लाग्दै पनि बजेट मात्रै भएर हुँदैन रहेछ, धेरै कुराहरू मिलाउनु पर्दो रहेछ भन्ने कुराहरू। मिलाउने कुरा मन्त्रीले होइन, फेरि मिलाउने त अब सचिवजीले हो, सदस्य सचिवजीहरूले नै यिनीहरूको टिमले मिलाउने हो होइन। त्यसको लागि हामी त खालि आदेश दिने हो, रिक्वेस्ट गर्ने हो, निर्देशन त तपाईँ छिट्टो मिलाउनु, छिट्टो गेम गर्नु पर्यो भन्ने हो। त्योभन्दा बढी त अब आफै लेख्न त्यहाँ जान सक्नु भएन, आएको फाइललाई सदर गरिदिने हो, त्यही नै छ। अहिले ओलम्पिकको केही विवादहरू सुरुवात भएको छ। म त हिजो संसदमा उठ्छ कि मान्यहरू जिरो आवरमा उठाउला के भनेर सोचिरहेको थिएँ। त्यो राजनीतिक नभएको ठिकै छ, त्यो एउटा पाटो होला, राजनीतिक नहोस्, तर त्यो सदन उठाउने ठाउँ पनि त हो नि, होइन। त्यस कारणले अहिले ओलम्पिकमा हाम्रो ल्यान्ड कानुनले, हाम्रो विकास ऐनले 77 कोले अध्यक्ष र 2 टर्मभन्दा बढी बस्न पाउँदैन अध्यक्षले, चाहे त्यो सङ्घको अध्यक्ष होस्, चाहे त्यो कुनै पनि हाम्रो खेलकुदको अध्यक्ष र महासचिव 2 टर्मभन्दा बस्न पाउँदैन, हाम्रो ऐनले बताउँछ। हाम्रा साथीहरूको 2 टर्मभन्दा बढी बसिसकेको छ। अर्को कुरो, त्यो विधान संशोधन गरेर पूर्णावेदन अदालतको जब विधान संशोधन गर्ने चर्चा परिचर्चा चल्यो, पूर्णावेदन अदालतले ओलम्पिकमा हामी पनि सहभागी हुन्छौँ 4-5वटा सङ्घले भनेर, हाम्रो पनि दायित्व हो, हामी पनि ओलम्पिकमा छौँ भनेर सहभागी हुनु पाऊँ भनेर गर्यो। विधान संशोधन नगर्नुहोस् भनेर अदालतको निर्णय पठाएको छ, अन्तरिम आदेश दियो, त्यो नगरेर विधान संशोधन भयो, 2 कार्यकालभन्दा बढी थपियो संशोधन गरेर। त्यसपछि सर्वोच्च अदालतले फैसलाले तपाईँ कुनै पनि विधान संशोधन, चुनाव सुनाव के पनि नगर्नुहोस् भनेर अन्तरिम आदेश दियो, तर त्यो अनलाइनबाट पनि चुनाव गरायो, हैन। अर्को कुरा, तपाईँले 27वटा सङ्घमध्ये 10वटा 12वटा सङ्घहरू, 9वटा 10वटा सङ्घहरूले अहिले त्यसको विरोधमा छ, के अरे उनीहरू गएको मान्छे पनि राजीनामा दिएर आएको छ। 7-8वटा सङ्घले सहभागी भएन, अदालतको खिलाफमा जानु हुँदैन, उहाँहरू सहभागी भएन। चारवटा सङ्घले सहभागी भएर अहिले पदमा गएर पछि राजीनामा दिएर फर्केको अवस्था छ। र कति सङ्घहरूले प्रतिनिधि पठाउनु पर्ने चुनावै नगरिकन 10 वर्ष 15 वर्ष चुनावै नगरिकन बसेर ओलम्पिकमा त्यतिकै बसिरहेको, चुनाव आफ्नो सङ्घलाई कहिले चुनाव गराउँदैन। 10 वर्ष भएको छ कतिको, 7 वर्ष भएको छ कतिको, 5 वर्ष भएको छ। चुनाव भएको एक ठाउँमा सङ्घ छ, चुनाव एक ठाउँमा गर्यो, ऊ ओलम्पिकमा सदस्य बसिराख्ने, उसलाई सङ्घसित कुनै मतलब भएन। हाम्रो जसले उसलाई पठाइदियो 10 वर्ष पठाए पनि त्यही मान्छे बसिराख्ने, 15 वर्ष पठाइदियो, पहिले पठाएको मान्छेलाई बसिराख्ने। यता सङ्घको चुनाव भइसक्यो, सबै प्रक्रिया पुगिसक्यो, तैपनि त्यो मान्छेलाई आफ्नो भोटको लागि क्याप्चर गरेर राख्ने। यो प्रवृत्तिहरू व्यापक रूपमा छ। त्यस कारणले तपाईँहरू पनि यो प्रवृत्तिको विरोधमा गरिदिन मैले आग्रह गर्न चाहन्छु। सही तथ्य के हो, नेपालको कानुन ऐन कानुन अनुसारको अगाडि बढिरहेछौँ र एउटा प्लस पोइन्ट पोजिटिभ पनि आएको छ। अहिले आइओसी र ओसिएले एउटा पहिलेभन्दा फरक किसिमको चिठी पठाएको छ। अहिले त्यसमा अलिकति वातावरण पोजिटिभ भएर आएको छ। उहाँहरू पनि अब सबै मिलेर गरेपछि मात्रै हामी मान्यता दिन्छौँ, होइन भने अब जुन तरिकाबाट जानुभयो भने हामी त्यसलाई मान्यता नदिन सक्छौँ। त्यसै कारणले त्यो पहल हाम्रो अगाडि बढिराखेको छ।